सयपत्री फुलबाट तेल कसरी निकाल्ने र यसको प्रयोग विधि कसरी गर्ने भन्ने बारे जानकारी लिनेछौँ। मैले लोकल बास्नादार सयपत्री फुल लिएँ र यो फुललाई हामी छोडाउनेछौँ र यसको फेदको कालो भागलाई अलग छुट्याउनेछौँ। फुलको मात्रै हामी प्रयोग गर्नेवाला छौँ आज। र यो फुललाई मैले यसरी छुट्याइसकेँ र यो फुललाई सानो या ठुलो बट्टामा हामी राख्नेछौँ र आफूले दैनिक रूपमा प्रयोग गरेको तेल यो फुललाई डुब्ने गरी हामी भर्नेछौँ। र यो भरिसके पछाडि यसलाई 45 देखि 90 दिनसम्म अनाजमा गाडेर राख्नुपर्ने हुन्छ, जस्तो धान गहुँमा। यदि अनाज घरमा छैन भने माटोको पनि प्रयोग गर्न सक्छौँ। म माटोको प्रयोग गर्नेवाला छु। सबभन्दा राम्रो अनाज नै हुन्छ। त्यो अनाजको तातोले गर्दाखेरि यो फुल तेलमा परिणत हुने हो। र यो 45 दिन पछाडि हामीले यसलाई झिक्नेछौँ। यसरी मुखलाई, बट्टाको बिर्को मुखलाई सफा कटनको कपडाले बाँधेर राख्नेछौँ। अनाजमा गाड्दै हुनुहुन्छ भने त्यत्तिकै राखौँ, माटोमा यदि गाड्दै हुनुहुन्छ भने बिर्को पनि लगाउनु होला मेरो जस्तै। र त्यसपछि यो फुल फालेर तेललाई कपालको जरा जरामा हामी लगाउँछौँ।